कहिले चर्पीमा थुन्छन् नेताहरूलाई, कहिले पक्राउ गर्छन्। ए बाबा हो, यो नेपालमा के भएको साथीहरू? आज फेरि हेर्नुहोस् त, राप्रपाका नेता सांसदहरूलाई पक्राउ। हेर्नुहोस् है, ज्ञानेन्द्र शाहीदेखि राजेन्द्र लिङ्गदेनसम्म पक्राउ परेका छन् है साथीहरू। हिजो मात्रै योगेश भट्टराईलाई ताप्लेजुङमा चर्पीमा थुनेका थिए साथीहरू। चर्पीमा सुरक्षा दिनको लागि भनेर चाहिँ प्रहरीले नै चौकीमा ताला लगाइदिएका थिए साथीहरू, किनभने त्यहाँनिर चाहिँ मुकुमलुङ काण्डका जुन नो केबल कारवालाले चाहिँ घेरेपछि चाहिँ योगेश भट्टराईलाई चर्पीमा थुनिएको थियो। फेरि आज निषेधित क्षेत्रमा चाहिँ आन्दोलन गर्यो, जुलुस लगायो भनेर चाहिँ बुद्धि तामाङ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही पक्राउ भनेर समाचार आइरहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो देशमा के भइरहेछ है साथीहरू, के भइरहेछ? छिन छिनमा काण्ड आइरहन्छ, छिन छिनमा लफडा आइरहन्छ। हेर्नुहोस् त साथीहरू, यो छोटो समयमा कत्रा कत्रा लफडा भयो। गोङ्गु काण्डदेखि लिएर शर्मिला वाइब काण्डदेखि लिएर योगेश भट्टराईदेखि लिएर आज हेर्नुहोस् त फेरि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीसम्मको काण्ड आयो। हेर्नुहोस् है साथीहरू, यो देशमा के भइरहेछ, के भइरहेछ, जनता जान्न चाहन्छ भने जस्तो भइरहेछ। हेर्नुहोस् त साथीहरू, दिन प्रतिदिन नयाँ नयाँ घटनाहरू आइरहन्छ, नयाँ नयाँ काण्डहरू आइरहन्छ देशमा। हेर्नुहोस् त साथीहरू, यो के भइरहेको छ। अब सिंहदरबार वरिपरि चाहिँ आन्दोलन लगायो राजावादीहरूले भनेर चाहिँ झ्याप्पसँगले पक्राउ गरेको छ सरकारले। निर्मल निवासको निडर खाएर गणतन्त्र ढाल्न निस्केको राजावादीहरूको थामी नसक्नुको भिड भनेर यहाँनिर फेरि फोटो आइरहेको छ। सोसल मिडियामा स्क्रोल गर्दै गयो, राजावादीकै कुराहरू मात्रै आइरहेको छ, पक्राउ परेको कुराहरू मात्रै आइरहेको छ, योगेश भट्टराईको कुराहरू आइरहेको छ। दुई शब्द जाओस् भनेर यस्तो पोस्ट गरिराखेका छन् साथीहरू। र यो देशमा के भइरहेको छ त साथीहरू? अचम्म लाग्दैन तपाईँहरूलाई? विरक्त लाग्दैन? एकैछिनमा घरि के घटना आइलाग्छ, घरि के घटना आइपरेको छ। हेर्नुहोस् त, हेर्दा हेर्दै चाहिँ के भएको त यस्तो यो देशमा? हेर्नुहोस् त, अचम्म लाग्दैन? यसो चाहिँ विद्यार्थीहरूलाई पनि केही चाहिँ सामग्रीहरू चाहिँ पढ्नु पर्यो भनेर सोसल मिडिया खोतल्दै जाने हो भने दिनकै काण्डहरू आउँछ, अनि कसरी विद्यार्थीले पढ्छ? गुगलमा केही कुराहरू, नयाँ कुराहरू, जानकारीहरू चाहिँ यसो साभार गरौँ भनेर यसो चाहिँ गुगलमा सर्च गर्दै गयो, खालि काण्डको भिडियोहरू आइदिन्छ साथीहरू। घरि पक्राउ परेको भिडियोहरू आउँछ, घरि के भिडियो आउँछ। ए लोदर अचम्म के भएको होला यो? हेर्नुहोस् त, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही पक्राउ। लोकतन्त्र भनेको विचारको सम्मान गर्ने आधारभूत मूल्य मान्यता हो। देशमा गणतन्त्र ल्याएका छौँ। हिजो राजतन्त्र फ्याँक्दा विचार अभिव्यक्तिको स्वतन्त्रता चाहिन्छ हामीले भन्यौँ। आज राजतन्त्रको पक्षमा बोल्दाखेरि नै पक्राउ गर्नु, थुनामा राख्नु गैर लोकतान्त्रिक चरित्र हो भनेर आजको कुरा भन्नेबाट साभार गरेका छन् साथीहरू। यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतको नेताहरूलाई विचार राखेकै आधारमा पक्राउ गरिएको भन्ने समाचार सुन्दा दुःख लागेको छ। आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्दा पक्राउ गर्ने, थुनामा राख्ने कार्य राज्यले बन्द गर्नुपर्छ। यो लोकतन्त्रको विरुद्ध हुन्छ, मानव अधिकारको विरुद्ध हुन्छ। नेपालको लोकतान्त्रिक गणतन्त्रमा राजावादीहरूको पनि बोल्ने अधिकार छ भनेर यज्ञमणि नेउपानेले लेखेका छन् साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै कुराहरू आइरहेको छ सोसल मिडियामा। अहिले चाहिँ ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन पक्राउ परेको कुराले गर्दाखेरि चाहिँ सोसल मिडिया तत्तिराखेको अवस्था छ। छिनछिनमा यस्ता भिडियोहरू आइरहन्छ, छिनछिनमा यस्ता काण्डहरू आइरहन्छ साथीहरू। नेपालमा के भएको यो अचम्म लाग्दैन साथीहरू? रवि लामिछाने पक्राउ परेका छन्, अहिले थुनामा छन् साथीहरू। गैर कानुनी थुनामा राखिएको भन्दै रवि लामिछानेद्वारा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन् भनेर फेरि अर्को पोस्ट आइरहेको छ। सोसल मिडियामा हेर्नुहोस् त साथीहरू, अहिले छरपष्ट यही विषयहरू मात्रै आइरहेको छ। जीवन उपयोगी सिप सिक्ने खालको, अलिकति सकारात्मक दृष्टिकोणबाट अगाडि लाने खालको भिडियो सामाजिक सञ्जालमा छैन साथीहरू। अब हेर्नुहोस् है, अभिनेत्री अरुणिमा लम्सालको डिभोर्सलाई लिएर उत्तिकै सामाजिक सञ्जाल तत्तिरहेको छ। ऋषि धमलालाई मसला बनिरहेको छ कि अब भन्नुहोस् तेस्रो बिहे कहिले गर्नुहुन्छ, सुहागरात कहिले मनाउनु भयो भन्नुहुन्छ। यस्तै यस्तै आइरहेको छ। यहाँ एउटा लेख आएको छ है साथीहरू। फेरि अभिनेत्री अरुणिमा लम्सालको सनसनीपूर्ण खुलासा, बिहेपछि श्रीमानसँग शारीरिक सम्बन्ध नभएको दावी। नेपाली सिने क्षेत्रकी चर्चित अभिनेत्री अरुणिमा लम्सालले आफ्नो वैवाहिक जीवनबारे गरेको सनसनीपूर्ण खुलासाले हाल सामाजिक सञ्जालमा तहल्का मचाएको छ। पत्रकार ऋषि धमलाको कार्यक्रममा सहभागी भएकी अरुणिमाले आफूसँग बिहे त भएको तर श्रीमानसँग कहिल्यै शारीरिक सम्बन्ध समेत नभएको खुलासा गरेकी छिन्। धमलाले स्पष्ट रूपमा सोधे, श्रीमानसँग तपाईँको सम्बन्ध भयो कि भएन? अरुणिमाले सिधा भनिन्, भएन। उनका अनुसार श्रीमानले उनलाई वैशाखमा मात्रै मूल घर भित्र्याउने भन्दै हाललाई केवल कागजी विवाह गरिएको बताए। उहाँले भन्नुभयो, वैशाखमा सबै रीतिरिवाज अनुसार भित्र्याउँछु, अहिलेलाई कागजमा मात्रै अप्लाई गरौं, अरुणिमाले भनिन्। उनले श्रीमानमाथि अमेरिका जानका लागि मात्रै आफूसित बिहे गरेको आरोप लगाइन्। आफूले डिभोर्सका लागि मुद्दा हाले पनि श्रीमान त्यसमा तयार नभएको उनको गुनासो छ, तर केस फाइल गर्न साथ आफू सिंगल भइसकेको उनले दावी गरिन् भनेर चाहिँ यहाँले हेर्नुहोस् त समाचार आइरहेको छ साथीहरू, हेर्नुहोस् है। अब एउटा डायलगले यो भिडियो हिट भइरहेको छ, अहिले सामाजिक सञ्जाल पिटिरहेको छ। ऋषि धमलाले सोधे, श्रीमानसँग तपाईँको सम्बन्ध भयो कि भएन? अरुणिमाले भनिन्, भएन। अब हेर्नुहोस् है, यही कुराले नेपालमा चाहिँ यस्तै यस्तै कुरामा अल्झिराखेको छ। विकासको कुरा कता छ, सुशासनको कुरा कता छ, के कुरा कता छ, हेर्नुहोस् त यस्तोतिर छ। जानुपर्ने पूर्वतिर कता कुम्लो बोकी ठिमीतिर भने जस्तो भइरहेको छ है नेपालमा साथीहरू। हेर्नुहोस् त, अब हर्क साम्पाङले भ्रष्टाचार गर्नु हुँदैन है, सुशासन कायम गर्नुपर्छ हुँदैन भन्दा भन्दै 14 अर्बको कता अनियमितता भयो अरे। क्षेत्रीय विमानस्थल पोखरामा भन्छ, घरि के भन्छ, यो अचम्मला लोदर, यस्तै यस्तै चिजहरू आइरहेको हुन्छ। हेर्नुहोस् है साथी, फेरि यो सामाजिक सञ्जालमा अर्को आँखा निक्लेको आइरहेको छ यहाँ, यो अचम्म अचम्म लागिरहेछ। यहाँ लेखिएको छ, पत्याउनुहुन्छ दुम्कीबासको डेन्टल हस्पिटलमा दाँत निकाल्ने क्रममा डाक्टरको लापरवाहीको कारण ढबिया निवासी होस थापा मगरको आँखा निस्केर जिन्दगी नै बर्बाद भएको छ। ल हेर्नुहोस् त, अब उपचार गरेको आँखा, दाँतको उपचार गरेको आँखा छैन साथीहरू। ए भगवान, यो के के आइरहन्छ यो सोसल मिडियामा, यो के के लोदर लोदर भिडियोहरू आइरहेछ के, बडो अचम्म लागिरहेको छ। म हेर्दैछु साथीहरू, आजको सोसल मिडिया के रहेछ भनेर म चाहिँ हेरिरहेको छु साथीहरू। फेरि यहाँ प्रहरी र सर्वसाधारणको झडप भइरहेको छ, तपाईँले यहाँ सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, हान्न हान परिरहेको छ। ए भगवान, के भइरहेछ त नेपालमा। ल हेर्नुहोस् है, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको प्रदर्शनमा भनिएको छ, प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको छ। सिंहदरबारबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित 3 जना नेतालाई पक्राउ गरेपछि प्रदर्शन जारी राखेको थियो। भिडियो पर्वत घिमिरे भनेर आइराखेको छ। ल हेर्नुहोस् है, राजावादीहरूको आन्दोलनमा प्रहरीसँग झडप भएको छ, हानाहान भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही व्यक्तिहरू पक्राउ परेका छन्। अनि यसरी चाहिँ लफडा चलिरहेको छ। बिचरा हेर्नुहोस् त, एउटा नेता बन्ने, एउटा नेतृत्व गर्ने, बिचरा अरू कुटाइ खाएर हिँडिराखेको अवस्था छ। हेर्न सक्नुहुन्छ, कुदाकुद दौडधुप भइरहेको छ। ए बाबा, हाम्रो सोसल मिडिया के भएर यस्तो भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब फेरि यहाँनिर के छ त भन्दाखेरि ज्ञानेन्द्र शाहीको कुरा त छँदैछ, यहाँनिर योगेश भट्टराईको कुरा आइरहेछ। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध भैरवा स्थित गौतम बुद्ध विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा सांसदको सार्वजनिक लेखा समितिमा उजुरी दर्ता भएको छ भनेर फेरि यहाँनिर न्युज आइरहेको छ है साथीहरू। ए लोदर के भइरहेको छ यो? अवकाशपछि मुद्दा चलेर भ्रष्टाचारमा दोषी ठहर भए पनि पेन्सन दिने प्रस्ताव भनेर फेरि आइरहेछ। यस्ता यस्ता समाचार आइरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। जे होस्, काण्डहरू नेपालमा आइ नै रहेको छ। अस्ति भर्खरै चाहिँ नि कति करोड पैसा बराबरको नेपाली पैसा युरो र डलर भेटियो भन्थ्यो, त्यो पैसा पनि कहाँ पुग्यो थाहा छैन साथीहरू। अब फेरि सुन मान्छे हिट भइरहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। रुटिङ अफ एक्स लभरले त्यो मेरो सुन लुट्ने मान्छेले जाँडक्सी नखाओस्, केटाकेटीलाई राम्ररी पढाओस्, परिवारलाई कपडा किनिदियोस्, राम्रो काममा लगाओस्, राजकुमार ठकुरी भनेर। ल हेर्नुहोस् है, सुन हराएको मान्छे अहिले भाइरल भएर चाहिँ नि तपाईँको बुलेट बाइक किनेर भटङटङ पड्काउँदै हिँडिरहेका छन्। टिकटकमा लाइभ बसेर चाहिँ पैसो कमाइरहेका छन् है साथीहरू। यस्तो छ है साथीहरू नेपालको अवस्था अहिले तपाईँले हेर्न सक्नुहुन्छ सोसल मिडियामा ज्ञानेन्द्र शाही किन पक्राउ परे, रहस्य यस्तो भनेर आइरहेको छ न्युजहरू चाहिँ। राजेन्द्र लिङ्गदेन पनि पक्राउ परे भन्छ, घरि के भन्छ साथीहरू, सोसल मिडिया हेर्नुपर्छ, बडो गजब गजब गजबको चिजहरू आइरहेको छ है साथीहरू, यस्तो छ। अनि हेर्दैछु सिंहदरबारबाट पक्राउ परेका लिङ्गदेन सहितका नेताहरू भद्रकालीमा प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रहरी नियन्त्रणमा परेका छन्। उनलाई प्रहरीले सिंहदरबारबाट नियन्त्रणमा लिएको हो भनेर ड्याङ चाहिँ नि फेरि अर्को समाचार आइराखेको छ है साथीहरू। समाचार चाहिँ यस्ता यस्ता आइरहेको छ आजको दिनमा। हेर्नुहोस् है, करेन्ट गतिविधिहरू के भइरहेको छ भन्दाखेरि चाहिँ आइरहेको छ। फेरि यहाँ अर्को नाटक आएको छ, पिर्के सलामी हुँदै फरिया सलामी भएछ गणतन्त्रको उपलब्धि भनेर यहाँ अर्को फेरि यस्तै पिर्के सलामी खाइराखेको चाहिँ नि फोटो आइरहेको छ सोसल मिडियामा। अहिलेको चाहिँ तत्काललाई चाहिँ यस्ता चिजहरू भाइरल भइरहेको अवस्था छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको आरोपमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध सार्वजनिक लेखा समितिमा उजुरी दर्ता गरिएको छ। अल्लाह हेर्नुहोस् है, भ्रष्टाचारको कुराहरू प्रधानमन्त्रीले भन्नुहुन्छ एक रुपैयाँ भ्रष्टाचार गर्न पनि दिन्न, गर्दिन पनि भन्नुहुन्छ, फेरि नेताहरूको आइरहेको हुन्छ त्यस्तै त्यस्तै कुराहरू। हे बस अरे हो के हो यो भन्ने कुरा भइरहेछ है साथीहरू। यस्तै गरेर म हेर्दैछु साथीहरू, हेर्दैछु के चाहिँ छ त समाचारमा आजको लेटेस्ट गतिविधि भन्दाखेरिमा त्यही आज चाहिँ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही पक्रेकै विषयहरू सोसल मिडियामा बहुत मजाले ट्रेन्डिङमा परिरहेको छ, भाइरल भइरहेको छ साथीहरू। यस्तै गरेर अन्य अन्य पोस्टहरू हेर्दैछु म। यहाँ चाहिँ बीच सडकमा दीपक सिंहमाथि हातपात गर्यो प्रहरीले, लछार पछार गरेको छ। राप्रपा माननीय माथि बलजफत भएको छ। राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायत अन्य राप्रपा पार्टी कार्यकर्ताहरू जेल हाल्नुको मुख्य कारण पानी पोखरा विमानस्थलमा भएको भ्रष्टाचार विरुद्ध कारवाहीको माग गर्दा जेल हाल्न बाध्य भएको छ। यो पुलिस प्रशासन कसको हो, राष्ट्रको हो कि नेताको हो, यो पनि जानकारी पाऊ। योगेश भट्टराईज्यू, भर्खरै भैरवा विमानस्थलमा भ्रष्टाचारमा नाम मुछिएको छ, कसलाई हो समात्नु पर्ने, कसलाई समात्छ पुलिसले? ले पालेको कुकुर हुन् पुलिस, हड्डी चुस्न अलिक अलिक मिलेन तर होला, पुरा भिडियो हेर्नुहोस् भनेर फेरि आइरहेको छ। ल हेर्नुहोस् त साथीहरू, बीच सडकमा दीपक सिंहमाथि हातपात गर्यो प्रहरीले भनेको छ है। आज चाहिँ राजावादीले लगाएको आन्दोलनमा चाहिँ हातपात भएको छ, कुटाई खाएका छन् है साथीहरू। गजब गजबको चिजहरू आइराखेका छ। धरान 3मा बच्चा घुमाउनु लाँदा भेटियो ब्याट्रीमा चल्ने टेम्पो, अचम्म छ समीर तामाङ महावीर पुन भनेर फेरि अर्को आइरहेको छ। जहिले पनि मेयर हर्क साम्पाङको पोस्टहरू भाइरल भइरहेको हुन्छ साथीहरू, कहिले बालेन शाहको पोस्ट भाइरल भइरहेको हुन्छ, कहिले महेश बस्नेतको कुराहरू भाइरल भइरहेको हुन्छ। आज सोसल मिडियामा चाहिँ एकदमै ततिरहेको छ। चैत्र 15 गते तिनकुनेमा भएको घटनाको छानबिन माग गर्दै सिंहदरबारभित्र प्रदर्शन गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पक्राउ परेका छन्। उनीहरूलाई नयाँ बानेश्वरको प्रदर्शन स्थलतिर जानै नदी प्रहरीले पक्राउ गरेको भ्यानमा हालेको हो भनेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है। किन पक्राउ परेको भन्दाखेरि चाहिँ चैत्र 15 गते तिनकुनेमा भएको घटनाको छानबिन माग गर्दै सिंहदरबारभित्र प्रदर्शन गरेपछि चाहिँ पक्राउ परेका रहेछन् है साथीहरू। कुरो चाहिँ यस्तो रहेछ। अनि यस्तै गरेर बुद्धि तामाङ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही पक्राउ भनेर अर्को न्युज पनि आइराखेको छ। हेर्नुहोस् त, आज चाहिँ सोसल मिडिया तातिएको छ। किन भन्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन पक्राउ परेको विषयले आज एकदमै धेरै चाहिँ भाइरल भइरहेको छ। राप्रपा आन्दोलनमा लाखौंको उपस्थिति हुँदा काठमाडौँमा पुलिस दाजुभाइ बीच कन्ट्रोल गर्न हम्मे परेको छ भनेर तपाईँले यहाँनिर लेख्नुहुन्छ। मान्छे चाहिँ छैन, यसो 100 जना जति होला लगभग, तर व्यङ्ग्यात्मक किसिमले पोस्ट गरिएको भेटिन्छ साथीहरू। अब हेरौँ, तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध भैरवा गौतम बुद्ध विमानस्थलमा भ्रष्टाचार गरेको आरोपमा संसदको सार्वजनिक लेखा समितिमा उजुरी दर्ता भएको छ। हेर्नुहोस् त, हे भगवान, नेताहरू भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, अनि त्यस पछाडि आफैलाई भ्रष्टाचारको मुद्दाहरू लागिरहेको, आरोप लागिरहेको, हे भगवान कति हेर्नु होला। अब शर्मिला वाइबाको नाम नलिई त कहाँ हुन्छ र सोसल मिडियामा। अघि पनि नाम लिएको शर्मिला वाइबालाई आफ्नै साथी शर्मिला श्रेष्ठले रेन्चुले हानेको रहेछ साथी भनेर माया गर्दा टाउको मुत्न थालेपछि हान्न बाध्य भएको शर्मिला शेषको भनाई भनेर चाहिँ रेन्चीले ठोकेको कुराहरू आइराखेको छ है। ल हेर्नुहोस् है, सोसल मिडियामा यो पनि विषय अहिले भाइरल भइरहेको छ साथीहरू सोसल मिडियामा। र ऋषि धमलाको नाम समेत पोलिएको छ, ऋषि धमलाको छोरी हो भनेर पनि चाहिँ किशन बस्नेतले भनिराखेको अवस्था चाहिँ छ है साथीहरू। यस्तो यस्तो केस छ है। धरानमा फुटबल खेलाडीको अभ्यासका क्रममा ज्यान गयो, प्रहरीले थाल्यो अनुसन्धान भनेर फेरि शेखर योगीले समाचार सेयर गर्नुभएको छ है। आजको दिनमा यस्ता यस्ता समाचारहरू आइरहेको छ साथीहरू, मैले हेर्दै गइरहेको छु। अब यहाँ फेरि चाहिँ नि ऋतु बस्नेतलाई चुटेको भिडियोसँग राखेर ऋतु बस्नेत चाहिँ शर्मिला वाइबालाई भेट्न गएको भनेर चाहिँ न्युज आइराखेको छ। जे होस् यस्तो छ सोसल मिडियामा आजका दिनमा साथीहरू। अब हेर्दै जाउँ, हेर्दै जाउँ। काठमाडौँमा शिक्षक आन्दोलन 19 दिनसम्म पुग्दा काठमाडौँमा कन्डमको व्यापक अभाव हुन थालेको छ। ल हेर्नुहोस् है साथीहरू, समाचार हेर्नुहोस् है, हाम्रो सोसल मिडियामा कस्ता किसिमका समाचार हुन्छन् हेर्नुहोस् त। मैले स्क्रोल गर्दै जाँदा कतै राम्रो समाचार तपाईँले देख्नुभयो त साथीहरू? सुन्न पाउनुभयो छैन नि। यस्तै छ। अब शिक्षकहरूले साडी लगाएर आन्दोलन गर्छ, कहीँ नभएको नेपालमा देख्न पाइन्छ। ए भगवान, ल हेर्नुहोस् है, यहाँ केटा शिक्षकहरूले पुरा साडी लगाएर चाहिँ आइरहेको छ। हेर्नुहोस् न, रमाइलो छ नि जो सोसल मिडिया। त्यसै सोसल मिडिया बन्द गर्नुपर्छ भन्ने कुरो त आएको होइन नि त, फेसबुक बन्द गर्नुपर्छ आजबाट भन्ने कुरो आइरहेको छ। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आफूलाई सिंहदरबारको संसद दलको कार्यालयमा डीएसपी को कमान्डमा बन्धक भनेर यहाँनिर चाहिँ फेरि अर्को पोस्ट आइराखेको छ। आज ज्ञानेन्द्र शाहीले थर्काइराखेको छ है सोसल मिडिया साथीहरू, जता हेरो ज्ञानेन्द्र शाहीको आइरहेको छ। शौचालयमा थुनिएको मान्छे, आमा ल हेर्नुहोस्, अस्ति सिक्री हराएको मान्छे भन्ने थियो, आज शौचालयमा थुनिएको मान्छे भनेर चाहिँ नि योगेश भट्टराईको पिक्चर आइराखेको छ। भैरवा विमानस्थल निर्माणमा पनि ब्रह्मलुट भनेर फेरि न्युज आइराखेको छ। हेर्नुहोस् त, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने भनेको छ, तर के छ भन्दाखेरि चाहिँ नेतालाई ड्याङ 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 है भ्रष्टाचारको आरोपहरू लागिराखेको छ। अनि यस्तो पनि हुन्छ त साथीहरू, यहाँ कहीँ कतै एउटा चाहिँ अलिकति राम्रो खालको समाचार छ त? छैन बाबा, छैन, कतै छैन है। मैले हेरिराखेको छु है साथीहरू। एकजना पत्रकारले आफ्नो वालमा लेखेछन्, नेपालका पत्रकारले नभेटेको डकुमेन्ट टङ्क दाहालले कहाँ र कसरी भेट्छ? मेरो छोटो जवाफ, मैले पनि आकाशबाट झार्ने होइन, मैले पाउने कुरा तपाईहरूले पनि पाउन सक्नुहुन्छ। खोज्ने ढङ्ग नपुगेको हो कि भेटेर पनि त्यसलाई बुझ्न नसकेको हो कि कसैको पुच्छर समातेर उनीहरू विरुद्ध लेख्न हात कामेको पो हो कि स्वार्थले दिमाग टालिएर समाचार लुकेको लुकाइएको पो हो कि यसलाई समाचार दियो भने यसले समाचार बेच्छ भन्ने सोचेर श्रोताले नै नदिएको पो हो कि आफ्नै अनुहार ऐनामा नहेरी अरूको अनुहारको दाग हेर्ने बानी परेर पो हो कि अरू के के पुगेन, तपाईहरू थप्दै जानुहोला है त भनेर टङ्क दाहालको फोटो मेन्सन गरेर लेखिएको छ साथीहरू। पछिल्लो समयमा टङ्क दाहालको भिडियोले धेरैजना नेताहरूको सातो पुत्लो उडिरहेको छ साथीहरू। यस्तै यस्तै छ, खैर केही छैन, हेर्दै जाउँ। अब स्थानीय तहका कर्मचारी पनि आन्दोलित। ल हेर्नुहोस् है साथीहरू, आइराखेको छ है, आइराखेको छ चिजहरू, जता पनि आन्दोलन, जता पनि मजाक। आशिका तामाङले घरि थर्काइराखेको छ सोसल मिडिया, घरि ओलीबाले थर्काइराखेको छ है, घरि कसले थर्काइराखेको छ। सुमना श्रेष्ठ पछि तोसीमा कार्कीले पनि गरिन् पदबाट राजीनामा भन्दै यो फेक समाचार हुन सक्छ है साथीहरू। यस्ता यस्ता हावा समाचारहरू पनि आइराखेको छ। यस्तै गरेर ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनलाई भर्खरै पक्राउ भन्छ। अब यो समाचारै आइरहेको छ, यही मात्रै समाचार आइराखेको छ। ट्रोल बनिराखेको छ है साथीहरू, ट्रोल बनिराखेको छ सोसल मिडियामा चाहिँ नि धेरै धेरै कुराहरू आइरहेको छ। ए लोदर, ए अचम्मा, 2 दिन अघि मात्र शौचालयमा थुनिएका कमरेड तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध भैरवा स्थित गौतम बुद्ध विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा संसदको सार्वजनिक लेखा समितिले उजुरी दर्ता भएको छ भन्छ गाठ्यो। हेर्नुहोस् है, हे बाबा हो, हुँदैन है, हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भनेर चाहिँ भनिराखेका छन् हर्क साम्पाङ। फेरि चाहिँ उनैलाई चाहिँ अब उनीहरूले भनेको कुराहरूमा चाहिँ नेताहरूको ड्याङ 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 भ्रष्टाचारको कुरोहरू आइराखेको छ।
खैर केही छैन, हाम्रो सामाजिक सञ्जाल अहिले यस्तै यस्तै कुराहरूले ततिरहेको छ। त्यस्तो छ साथीहरू। पछिल्लो समय राजावादीको आन्दोलन पनि त्यत्तिकै चर्किरहेको छ। अनि अब के भन्ने होइन, यस्तै यस्तै कुराहरू आइरहेको छ। अहिलेको सोसल मिडियामा जल्दो बल्दो विषयहरू पनि यही नै हो साथीहरू। र तपाईँलाई कस्तो लागिराखेको छ है, राजतन्त्र फालेर गणतन्त्रले जन्माएका हाम्रा भविष्यका नेता, यस्ता नेताहरू भनेर ढुङ्गा हान्दै गरेको, आगो बाल्दै गरेको पिक्चरहरू होइन हौ। यो सोसल मिडियामा पोस्ट गर्ने साथीहरूले जस प्रमाण चाहिँ राखेका हुन्छन् है साथीहरू, कहाँबाट हो कहिलेको फोटोहरू ड्याङ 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 लिएर हानिदिरहेको हुन्छ क्या साथीहरू। यस्तो गजबले कहाँबाट कहिलेका फोटोहरू, ल हेर्नुहोस् त, मान्छे चिन्नुहोस् र भन्नुहोस् म को हो। उहिले राजाको पालेमा हेर्नुहोस् त, यहाँनिर केपी ओली राजाकोमा गएर टिका लाउँदै गरेको हेर्नुहोस् है आइरहेछ। अब यो फोटो कहाँबाट अहिलेसम्म राख्या हो गाँठ्यो, अचम्म लाग्छ। अन्य पोस्टहरू हेर्छु है साथीहरू, एक दुईवटा पोस्ट, त्यस पछाडि म चाहिँ भिडियोलाई ट्याङ अफ हानिदिन्छु, किनभने चाहिँ निकै लामो। अब दुई शब्दमा के भन्न चाहनुहुन्छ भनेर रवि लामिछानेको फोटो एआईबाट बनाएको फोटो पोस्ट गर्नुभएको छ। ए भगवान, लु होस् छोडिदिउँ, यो धेरै सोसल मिडिया हेरेर विरक्त लाग्नुभन्दा साथीहरू आज यस्ता यस्ता विषयहरू भइरहेको छ। हेर्नुहोस् त, राप्रपाका नेताहरू पक्राउ परेका छन्। योगेश भट्टराईलाई फेरि कता भैरवा विमानस्थलमा भ्रष्टाचार लाग्यो अरे, कता चाहिँ प्रदीप अधिकारीको टिमले कता चाहिँ क्षेत्रीय विमानस्थलमा भ्रष्टाचार गर्यो अरे भन्छ, घरि के भन्छ। ए दिमाग खराब भइसकेको छ कि, दिमाग खराब ल्याङ हुन्छ। जहिले पनि समाचार यस्तै मात्रै आइरहेछ, राम्रा समाचार एउटै आएको छैन। युवालाई रोजगार दियो अरे भन्ने छैन, आर्थिक वृद्धि दर यति भयो अरे भन्ने छैन, ल चाहिँ कर्मचारीको तलब बढ्यो अरे भन्ने पनि छैन, है जनताले यस्तो सेवा सुविधा पाउने अरे भन्ने पनि छैन। यस्तै ल्याङ ल्याङ समाचार आइरहेछ। खैर केही छैन, हाम्रो सामाजिक सञ्जाल यस्तै चलिरहेछ साथीहरू। ड्याङ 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 कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने ठ्याक्क चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध त सधैँ पनि हुन्छ, आज पनि गरेँ। जय होस् सबैको, नमस्कार।